कि अहिलेको राज्यपाल उहाँ चाहिँ बायस्ड मान्छे छ, उहाँ चाहिँ एउटा संविधानको सुरक्षा भन्दा पनि उहाँको पोलिटिकल उहाँको विचारलाई अगाडि बढाउनु सिक्किम आएको रहेछ भन्ने मैले जुन दिन उहाँसँग हाम्रो कत्सी कल भएको थियो त्यो दिन शङ्का थियो, डाउट थियो र आज प्रमाण प्रुफ पनि हुँदैछ। किनभने कसरी डाउट थियो भने जुन दिन हामीले उहाँलाई कत्सी कल गरेर भिजिट गऱ्यौँ त्यो दिन धेरैवटा सङ्गठनले उहाँलाई भेटघाट गरेर भेट्यो, तर राजभवनको अफिसियल पेजमा अनि साथै गभर्नरको उहाँको आफ्नो पेजमा त्यो दिन जससँग उहाँको भेटघाट भयो, कत्सी कल गर्यो, भेटघाट गर्यो, सौहार्दपूर्ण भेटघाट भयो, उहाँले राजभवनले जम्मै जम्मैको अपडेट गर्यो। तर हामी सिटिजन एक्सन पार्टीले उहाँलाई भेटेर शुभकामना दिएको कुराहरू उहाँले फेसबुकमा पनि अपडेट गरेन। हामी सिक्किमको लागि सधैँ डट्नेछौँ, सानो सानो कुराबाट हामी पछि हट्ने छैनौँ र जति नै त्रास जति नै डर देखाउन चाहे पनि यो डर यो त्रासले सिटिजन एक्सन पार्टीको कदमहरू पछि पर्ने छैन। 1 लाख रुपियाँ पैसा भएको, 1 लाख रुपियाँ मात्रै उहाँहरूको अथराइज सेयर क्यापिटल भएको कम्पनीजहरू ल्याएर एजुकेसन इन्स्टिट्युट्सहरू यहाँ सिक्किममा बनाउँदैछ। आज कहिले नाम नसुनेको एकै रातमा युनिभर्सिटी सिक्किममा निर्माण हुँदैछ। क्षेत्रै पछि त्यस्तो प्रत्येक कन्स्टिट्युन्सी त्यस्तो युनिभर्सिटी बनाउने, त्यस्तो युनिभर्सिटी बिल पास गर्ने चाहिँ आज फिनल्यान्डको युनिभर्सिटी घुम्न जानु शरम गर्नुपर्छ। र पोलिटिकल टेरोरिजमबाट सिक्किमलाई मुक्त गर्नु हो भने पोलिटिकल पार्टी सबै तयार हुनुपर्छ, पोलिटिकल पार्टीको लिडर्सहरू जम्मै तयार हुनुपर्छ। र हामी जो पनि राजनीतिमा आउँछौँ, पोलिटिक्समा आउँछौँ, हामी क्रिटिसिजम अघि हामीमाथि क्रिटिसिजम हुन्छ र हामीमाथि जनताले टिप्पणीहरू गर्छ, अघि उहाँले राम्रो पनि कसैले गर्छ, नराम्रो पनि गर्छ। र हामी पोलिटिक्स गर्नेमा चाहिँ जनताको क्रिटिसिजमलाई चाहिँ डाइजेस्ट गर्ने, पचाउने, उहाँहरूको क्रिटिसिजमलाई चाहिँ हेल्दी तरिकाले, सकारात्मक तरिकाले लिने क्षमता र क्यापासिटी हाम्रोमा हुनु जरुरी छ। नमस्कार, म गणेश राई आज पनि सधैँ चाहिँ यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र आजको दिन पनि यहाँहरू सबैको शुभ रहोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै आज पनि केही विषयहरूमा विशेष कुराहरू गर्न, आफ्नो विचारहरू राख्न पार्टीको पक्षमा यहाँहरू समक्ष उपस्थित छु। आफ्नो कुराहरू यहाँहरू समक्ष क्रमैले राख्नेछु। अघि सर्वप्रथम आज अन्तर्राष्ट्रिय आमा दिवस हो र संसारको धेरैवटा देशले आजको दिनलाई आमा दिवसको रूपमा पालन गर्छ र म आजको यस अवसरमा सिक्किमका आमाहरूलाई आज आमा दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको आमाहरूको असीम माया, सहनशीलता र उहाँको त्यागलाई आज सम्मान गर्छौँ र उहाँहरूकै स्नेह, माया, त्यागले गर्दाखेरि एउटा परिवार बनिन्छ, परिवार परिवार मिलेर एउटा समाज निर्माण हुन्छ र एउटा सुन्दर समाज निर्माण गर्नमा या सुन्दर परिवार निर्माण गर्नमा आमाहरूको सबभन्दा ठुलो योगदान हुन्छ। उहाँहरूको योगदानलाई आज कदर गर्दै सिक्किम पनि एउटा सुन्दर समाजले भरिएको सिक्किम निर्माण गर्न निम्ति आमाहरूले अहिलेसम्म पुर्याउनु भएको योगदान अनि आउँदो दिनहरूमा पनि आमाहरूले जुन तरिकाले सिक्किमलाई योगदान दिनुहुन्छ त्यसको हामी कदर गर्छौँ। सबै आमाहरूलाई नमन गर्दै म आजको मेरो कुराहरूलाई अगाडि बढाउन चाहन्छु। र तपाईँ हामीलाई सबै थाहा छ, आज देश एउटा कजको लागि, एउटा आतङ्कवादको विरुद्धमा देश एक भएको छ, देश युनाइट भएको छ र आज सबैको देशवासीको एउटा आवाज छ कि विश्वबाट आतङ्कवादलाई खतम गर्नको निम्ति हामी एक हुनुपर्छ। र आज हाम्रो देश भारतले आतङ्कवाद विरुद्ध निर्णायक लडाइँ लडिरहेको छ र अपरेसन सिन्दूर अन्तर्गत जति पनि देशदेखि बाहिर अन्य देशहरूमा, अन्य देशमा, पाकिस्तानमा, पाकिस्तान अकुपाइड जम्मू काश्मीरमा जति आतङ्कवादी त्यहाँबाट भारतमा पठाइन्छ र त्यहाँनिर जति पनि टेरोरिस्ट इन्फ्रास्ट्रक्चर छ, है, टेरोरिस्टहरू जति पनि इन्डियामा आएको छ उनीहरूमाथि त सरकारले कारवाही गरेकै छ भने अन्य देशहरूमा जसरी टेरोरिस्टलाई त्यहाँ तयार गरेर देशमा अशान्ति फैलाउन पठाइन्छ, त्यो टेरोरिस्ट इन्फ्रास्ट्रक्चरलाई पनि नष्ट गर्नको निम्ति जुन चाहिँ अपरेसन सिन्दूर आज सरकारले सञ्चालन गरेको छ, भारत सरकारले।
र यो अपरेसन सिन्दूरलाई सिटिजन एक्सन पार्टीले समर्थन जनाउँछ र आज देशको लागि हामी सब युनाइट भएर यो निर्णायक आतंकवादी विरुद्धमा लडाइँमा हामी साथ छौँ र सिक्किम पनि आज भारतको साथमा छ र भावनात्मक रूपमा देशसँग जोडिएको छ। र यो अपरेसन सिन्दूर जसरी हाम्रो इन्डियाको आर्म फोर्सेसहरूले अन्जाम दिएको छ सफलतापूर्वक अपरेसन सिन्दूरलाई, यो अपरेसनलाई उहाँहरूले सफलता दिएको छ, त्यसको लागि म व्यक्तिगत तर्फबाट अनि पार्टीको तर्फबाट इन्डियन आर्म फोर्सेसलाई सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। र यो अपरेसनमा जतिजना हाम्रो सेनाहरूले देशको निम्ति शहीद भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। साथै यो लडाइँमा, यो निर्णायक लडाइँमा धेरैजना सिभिलियनको पनि, आम मान्छेको पनि ज्यान गएको छ, उहाँहरूप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र देशले, देशको नेतृत्वले, हाम्रो भारत देशको आर्म फोर्सेसले कि निर्णय गर्यो कि अब यो टेरोरिजमको विरुद्धमा निर्णायक लडाइँ लड्नै पर्छ र यो भारतले यो कदम उठाउनै पर्ने समय आएको थियो र हाम्रो देश, महान देश भारतले कदम उठाएको छ। भने आज सिक्किममा पनि हामी जम्मू एन्ड काश्मीरमा जस्तो अन्य जहाँनिर उग्रवादीहरू छ त्यहाँनिर जस्तो हामीले लडाइँ लड्नु परिरहेको छैन। त्यहाँनिर जतिको त्यहाँको आम मान्छेहरू त्रासित छ, उहाँहरूले जसरी उहाँहरूको जीवन कहिले छ कहिले अहिले छ भरे छैन जस्तो अवस्था छ। र सिक्किमले त्यस्तै अवस्था त हामीले झेल्नु परेको छैन। हामी पनि तीनवटा इन्टरनेसनल बोर्डर्सहरू छ, चाइना, नेपाल, भुटान छ भने 100 किलोमिटरको दूरीमा बङ्गलादेश पनि छ। भनेपछि चारवटा कन्ट्रीले घेरेको हाम्रो एउटा राज्य हो। तर पनि यहाँनिर त्यो खालको आतङ्कवाद छैन। तर सिक्किममा चाहिँ राजनीतिक आतङ्कवाद, पोलिटिकल टेरोरिजम चाहिँ अवश्य छ। र अब सिक्किमले पनि एउटा निर्णायक लडाइँ यो पोलिटिकल टेरोरिजमको विरुद्धमा यो साल हामी भारतमा विलय भएको, भारत सिक्किममा प्रजातन्त्र आएको पनि, प्रजातन्त्रको माग गरेर लडाइँ लडेको पनि 50 साल पुरा हुन्छ। र त्यसकारणले गर्दाखेरि 50 वर्षमा जुन तरिकाको पोलिटिकल टेरोरिजम सिक्किममा छ र यो पोलिटिकल टेरोरिजम चाहिँ यहाँनिर चाहिँ या लाइसेन्स्ड है मान्छेहरूले है, जसले चाहिँ हामीले भोट दिएर उहाँहरूलाई तपाईँ हाम्रो भाग्य र भविष्य निर्माण गर्नको निम्ति राज्यवासीको भाग्य र भविष्य निर्माण गर्न जसलाई पनि हामी सत्तामा पुर्याउँछौँ, उहाँहरूले चाहिँ पोलिटिकल टेरोरिजम सुरु गरेको कारणले गर्दाखेरि चाहिँ आज सिक्किम पनि त्रासित छ। पोलिटिकल टेरोरिजमबाट सिक्किमलाई बचाउनु छ र सिक्किमलाई बाहिर निकाल्नु छ। र यसको लागि अब सिक्किमे समाज पनि तयार हुनुपर्छ, मानसिक रूपमा तयार हुनुपर्छ र पोलिटिकल टेरोरिजमबाट सिक्किमलाई मुक्त गर्नु हो भने पोलिटिकल पार्टी सबै तयार हुनुपर्छ, पोलिटिकल पार्टीको लिडर्सहरू जम्मै तयार हुनुपर्छ। र हामी जो पनि राजनीतिमा आउँछौँ, पोलिटिक्समा आउँछौँ, हामी क्रिटिसिजम है, हामीमाथि क्रिटिसिजम हुन्छ र हामीमाथि जनताले टिप्पणीहरू गर्छ है, उहाँले राम्रो पनि कसैले गर्छ, नराम्रो पनि गर्छ। र हामी पोलिटिक्स गर्नेमा चाहिँ जनताको क्रिटिसिजमलाई चाहिँ डाइजेस्ट गर्ने, पचाउने, उहाँहरूको क्रिटिसिजमलाई चाहिँ हेल्दी तरिकाले, सकारात्मक तरिकाले लिने क्षमता र क्यापासिटी हाम्रोमा हुनु जरुरी छ। र विशेष सबभन्दा ज्यादा त सत्तामा जो जान्छ सत्ता पक्षको व्यक्तिहरू, उहाँहरू यो कुरालाई पचाउनुपर्छ, उहाँले एक्सेप्ट गर्नुपर्छ। र क्रिटिसिजम सरकारको प्रोग्राम पोलिसिसमाथि क्रिटिसिजम हुने गर्छ। यो डेमोक्रेसीको सुन्दरता नै यही हो, प्रजातन्त्रको सुन्दरता भनेको यही हो। राजतन्त्रमा राजाको विरोध गर्नु पाइँदैन, राजाको खिलाफमा बोल्नु पाइँदैन, तर प्रजातन्त्रमा हामीले चुनेर बनाएको सरकारको विरोध गर्नु पनि पाउँछ, उहाँलाई हटाउनु पनि पाउँछ, फेरि राख्नु पनि पाउँछ। र प्रजातन्त्रको सुन्दरता यही हो र यसलाई नै हामीले कायम गर्नु सकेन भने डेमोक्रेसी रहँदैन। र सिक्किममा चाहिँ हामी देख्छौँ कि सरकारमा पुगेपछि, सत्तामा पुगेपछि क्रिटिसिजमलाई एक्सेप्ट गर्दैन र क्रिटिसिजमलाई एक्सेप्ट नगरेको कारणले गर्दाखेरि सिक्किममा पोलिटिकल टेरोरिजम सत्ता पक्षबाट ज्यादा सुरु गरिन्छ, सरकारबाट नै हुन्छ। र सरकारको पोलिटिकल टेरोरिजमको विरुद्धमा जनता अब खडा हुनुपर्छ, उठ्नुपर्छ। र तपाईँलाई थाहा छ, केही दिन अगाडि यो पोलिटिकल टेरोरिजमको शिकार हाम्रो सिटिजन एक्सन पार्टीको युवा नेता आशिष राई हुनुभएको छ। आशिष राईमाथि तपाईँ सबलाई थाहा छ, सारा सिक्किमलाई थाहा छ, उहाँमाथि प्राणघातक हमला गान्तोकमा भयो।
र हमला पनि बिहान 9:40, 9:30देखि लिएर 9:40-50 को बीचमा भएको छ। अनि हमलावरहरूले पुरा मास्क लगाएर अघि उहाँहरू हतियार बोकेर मार्तोल, फलामको मार्तोल, उहाँहरू छुरी बोकेर उहाँमाथि प्राणघातक हमला भयो। र त्यो हमला उहाँले अस्ति आफ्नो भिडियो सन्देशमा उहाँले भन्नुभएको छ कि गाडीमा, त्यो स्कर्पियो गाडीमा उहाँहरू चढेर गएको थियो, जसले हमलावरहरू थियो, उहाँले गाडीमा पनि नम्बर प्लेटलाई छोपेको थियो। र गान्तोक आज हाम्रो क्यापिटल हो, जहाँनिर 16 तारिक प्रधानमन्त्री स्टेटको 50 वर्ष पुगेको अवसरमा देशको प्रधानमन्त्री गान्तोक आउने सिक्किम सरकारले निम्तो गरेको, उहाँले आउने वचन दिएको छ भन्ने कुराहरू मुख्यमन्त्रीले अस्ति बजेट स्पिचमा पनि यो कुरा राख्नु हुँदै थियो। जहाँनिर चाहिँ 10-12 दिन पछाडि मात्रै भारतको प्रधानमन्त्री आउँदैछ र प्रधानमन्त्री आउनुभन्दा अगाडि पनि यसरी एउटा नागरिकमाथि, एउटा अपोजिसन पार्टीको एकजना लिडरमाथि चाहिँ प्राणघातक हमला हुनु भनेको यो पोलिटिकल टेरोरिजम हो। र पोलिटिकल टेरोरिजमलाई जसले पनि यहाँ संरक्षण गर्दैछ, सपोर्ट गर्दैछ, उहाँहरूमाथि अब जस्तो देशको सरकारले त टेरोरिस्टमाथि आक्रमण गर्दैछ, उहाँहरू त्यहाँमाथि कारवाही गर्दैछ भने हामीले भोट दिएर बनाएको अघि सरकारले नै पोलिटिकल टेरोरिजम गर्दैछ, राजनीतिक आतङ्कवाद जनतामाथि गर्दैछ भने त्यस समय त के गर्ने, जनता आफै उठ्नुपर्ने अवस्था हुन्छ, बाध्य हुन्छ। त्यस कारणले गर्दाखेरि सिक्किम चाहिँ आज पोलिटिकल टेरोरिजमको शिकार बन्दैछ र यो पोलिटिकल टेरोरिजमबाट जोगाउनुको लागि, बचाउनुको लागि जनतालाई अपोजिसन पार्टीले गर्नुपर्ने कुरा भनेको हामी सम्बन्धित निकायहरूमा यो कुराको उहाँलाई ध्यान आकर्षण गर्नु हो, उहाँहरूलाई बताउनु हो। र सबभन्दा पहिलो पुलिस हुन्छ, प्रशासन हुन्छ र सिक्किम पुलिसलाई हामीले जम्मै वृत्तान्त कुराहरू बताइसकेको छौँ। त्यहाँनिर थानामा गएर एफआइआर गर्दाखेरि त्यहाँको एसएचओलाई जम्मै डिटेल्स दिएको छौँ। त्यहाँदेखि सिक्किमको टप अफिसर्स, पुलिस अफिसर, डिजिपीदेखि लिएर आइजी ल एन्ड अर्डर, हामी जम्मै उहाँहरूलाई भेटेर यो कुराहरू बताएको छौँ। र उहाँहरूलाई पनि यतिसम्म हामीले जानकारी दिएको छौँ कि सिक्किममा पोलिटिकल टेरोरिजम फैलाउनुको लागि या पोलिटिकल टेरोरिजमलाई यथावत राख्नुको लागि चाहिँ, राजनीतिक आतङ्कवादलाई यथावत राख्नुको लागि चाहिँ वर्तमान आज रुलिङ पार्टीले कहाँबाट मान्छेहरू भित्र आएको छ, अघि छिमेकी राज्य हो भने कहाँबाट, छिमेकी राष्ट्र हो भने छिमेकी राष्ट्र कहाँबाट भित्र आएको छ, कसरी मान्छेहरूलाई राखिँदैछ, त्यो कुरो जम्मै बताएको छौँ। र आज सिक्किमले पनि सोच्नुपर्छ कि आज सिक्किममा जन्मेको छोराहरू कसै पनि छोरा हो, कसैको दाजु, कसैको भाइ हो, कसैको हस्बेन्ड हो, जसले पनि एट्याक गर्यो। र आज फलामको मार्तोल ल्याएर टाउकोमा हिर्काउनु, प्रहार गर्नु, त्यो त मार्नुको लागि प्रहार गरेको भने आज सिक्किममा केही पैसाको लागि, केही रुपियाँ पैसाको लागि चाहिँ आज कसैको ज्यानै लिनु पनि हाम्रा युवाहरू, कसैको छोरा, कसैको दाजु, कसैको भाइ, कसैको श्रीमान चाहिँ पछि हटेको छैन भने चाहिँ कस्तो समाज हामी निर्माण गर्दैछौँ? यो 50 साल हामीले जुन चाहिँ खुसियाली मनाउँदैछौँ, साँच्चै हामी आज सिक्किममा प्रजातन्त्र आएको 50 वर्षको हामी खुसियाली मनाउने, हामीले सेलिब्रेट गर्ने अवस्थामा आज सिक्किम छ त भन्ने कुराहरूमा चाहिँ आज विशेष गाउँमा चर्चाहरू हुनु जरुरी छ। आज हामी उत्सव मनाउने अवस्थामा हामी पुगेको छौँ कि आज सिक्किम अझै हामी बर्बाद हुँदैछौँ? आज सिक्किममा पोलिटिकल टेरोरिजमले सिक्किमलाई कस्तो अवस्थामा लाँदैछ, यो कुराहरू आज बुझ्न जरुरी छ। र हामीले सबभन्दा पहिला प्रशासनलाई हामीले भनेको छौँ। त्योभन्दा पनि पहिला जब सोरेङमा हाम्रो पार्टीको सभा हुँदाखेरि हाम्रो लिडर्सहरूमाथि, कार्यकर्तामाथि जसरी हमला भयो, एट्याक भयो, त्यहाँनिर पनि पुलिसको प्रेजेन्समा भएको थियो। र त्यस समय हमला हुँदाखेरि हामीले रुलिङ पार्टीको कार्यकर्ताले, मुनिको कार्यकर्ताले बदमास गरेको होला, यो टप लिडर्सलाई थाहा नहुनु सक्छ एसकेएम पार्टीको, र उहाँलाई थाहा नभइकन मुनिकोले बदमास गरेको हुनसक्छ भनेर हामीले त्यस समय एट्याक भए पश्चात चाहिँ हामीले एसकेएम पार्टीको हेड क्वार्टरमा सिटिजन एक्सन पार्टीले सेतो फुल लगेर अघि 2 अक्टोबर 2023 मा हामीले चाहिँ व्हाइट फ्लावर, सेतो फुल लगेर उहाँहरूको हेडक्वार्टरमा गएर हामीले उहाँलाई बिन्ती गरेको थियौँ, उहाँलाई जानकारी गराएको थियौँ कि तपाईँहरूको कार्यकर्ताले यस्तो बदमासी गर्दैछ गाउँमा र तपाईँहरू हेडक्वार्टरलाई यो कुरो थाहा छ कि छैन, तपाईँले आफ्नो कार्यकर्तालाई कन्ट्रोल गर्नुहोस्, यो चाहिँ देश हितमा छैन, यो राज्य हितमा छैन भनेर हाम्रो पार्टीले उहाँलाई फुल लिएर गएको हौँ। र भारतकै राजनीतिक इतिहासमा हुनसक्छ, सिक्किमको त पहिलोचोटि हो नै हो कि एउटा पार्टीले अर्को पार्टीको कार्यकर्तामाथि रुलिङ पार्टीले हमला गर्दाखेरि हामीले त्यो पार्टीलाई मुर्दाबादको नारा लगाएनौँ, त्यो पार्टीलाई हामीले गाली गरेनौँ, नराम्रो भनेनौँ, तर हामीले उहाँलाई जानकारी गरायौँ कि तपाईँहरूको बेलगाम हुँदैछ कार्यकर्ताहरू, कन्ट्रोल गर्नुहोस् भनेर हामीले उहाँलाई एउटा लेटर चिठी नै उहाँले हेडक्वार्टरमा गएर दिएको। र हामी त दुश्मनी चाहँदैनौँ, हामी सिक्किमको लागि सिक्किमको भलाइ चाहने पार्टी हो, हामी सुधारमा विश्वास राख्ने पार्टी हो र त्यसरी गर्यो। र दोस्रो चोटि फेरि हाम्रो आशिष राईमाथि हमला भएको छ। त्योभन्दा अलिक केही दिन अगाडि आनन्द राईमाथि हमला भयो, त्योभन्दा अगाडि नोएल शर्मामाथि हमला भयो। र यो कुराहरूलाई लिएर आज हामीले पुलिस प्रशासनलाई हामीले जम्मै जानकारी गराएको छौँ। र पुलिस भन्ने कुरो यस्तो हो कि उहाँहरूले चाह्यो भने, पोलिटिकल इन्टरफेरेन्स भएन भने यो एटेकर्सलाई जसले हमला गरेको छ उहाँहरूलाई त सिक्किम पुलिसमा यति क्षमता छ कि धरती फुटाएर हुन्छ कि आकाश छेडेर हुन्छ उहाँलाई निकाल्छ। उहाँहरूकोमा जम्मै संसाधन हुन्छ। पुलिस भनेको उहाँहरूलाई चाहिँ कानुनले यस्तो अपराधीहरूलाई चाहिँ सजाय दिनको लागि चाहिँ जे पनि उहाँले प्रयोग गर्नु पाउँछ। पुलिस भनेको यस्तो, उहाँहरूलाई चाहिँ संसारको लेटेस्ट हाई हतियारदेखि लिएर सिक्किम पुलिसमा पनि सिक्किम पुलिसको अफिसर्सलाई, सिक्किम पुलिसको जवानहरूलाई लेटेस्ट आज सरकारको संसारभरिको टेक्नोलोजी के के आएको छ त्यो कुराहरू जम्मै उहाँलाई एभाइलेबल गराएको छ। पुलिस भनेको यस्तो हो कि उहाँहरूले जे कुरोको पनि जानकारी लिन सक्छ, कसले कहाँ बात गर्योदेखि लिएर हरेक कुराहरूको उहाँ जानकारी लिन सक्छ। उहाँहरूलाई ड्रेसमा युनिफर्म मात्रै होइन तर प्लेन क्लोथमा पनि उहाँहरूले चाहिँ सोर्सेस लगाएर सोर्सेसलाई पैसा दिने पनि उहाँहरूकोमा बजेट अलग्गै नै हुन्छ। र त्यसरी चाहिँ पुलिसले चाह्यो भने चाहिँ पोलिटिकल इन्टरफेरेन्स भएन भने यस्तो सानोतिनो घटनालाई चाहिँ पुलिसले चाहिँ एकै दिनमा सल्भ गर्ने क्षमता पुलिसमा हुन्छ। तर आज किन यस्तो पोलिटिकल आतङ्कवाद जहाँनिर हुन्छ त्यहाँनिर चाहिँ रुलिङ पार्टीलाई के कार्यकर्तालाई किन पक्रिँदैन भने त्यो चाहिँ पोलिटिकल प्रेसर हुन्छ, दबाब हुन्छ। पोलिटिकल दबाबको कारणले गर्दाखेरि उहाँहरूले पक्रिँदैन। र अब आनन्द राईमाथिको जो हमलावरहरू छ सिक्किम पुलिसले पक्रिएको छ र त्यहाँनिर हामीले उहाँहरूको एज हेर्दाखेरि जम्मै युवाहरू छ, कोही 22, 23, 24, 25 वर्ष पुग्दै गरेको यङ युवाहरूलाई त्यहाँ प्रयोग गरिएको छ भने अब सिक्किम पुलिसले प्रेस रिलिज जारी गरेको छ आशिष राईमाथिको पनि जुन चाहिँ हमला भएको छ त्यसको इन्भेस्टिगेसन विषयमा उहाँले जानकारी गराएको छ र अझै पनि हाम्रो पुलिसमाथि विश्वास छ उहाँले पक्रिएर कारवाही गर्छ होला भन्ने। र त्यहाँदेखि उता हामीले राजभवनमा पनि यो कुराहरू सिक्किमको राज्यपाललाई पनि जानकारी गराउने, उहाँलाई पनि सिक्किमको अवस्था जानकारी गराउने हामी कोसिस गऱ्यौँ। तर अहिलेसम्म पनि राजभवनले हामीलाई अपोइन्टमेन्ट दिएको छैन। र सिक्किममा अहिले जो नयाँ ओम माथुरज्यू जब गभर्नर भएर आउनुभयो र उहाँ आए पछाडि हामीले अपोइन्टमेन्ट मागेको, उहाँ जब पहिलो अपोइन्टमेन्ट भयो सिक्किमको गभर्नर भएर आउँदाखेरि उहाँलाई हामीले कर्टसी कल गऱ्यौँ, उहाँलाई भेटेर हामीले शुभकामनाहरू दियौँ र हाम्रो पार्टीको विषयमा जानकारी गरायौँ। र त्यही दिनदेखि मलाई शङ्का थियो कि अहिलेको राज्यपाल उहाँ चाहिँ बायस्ड मान्छे छ, उहाँ चाहिँ एउटा संविधानको सुरक्षा भन्दा पनि उहाँको पोलिटिकल उहाँको विचारलाई अगाडि बढाउनु सिक्किम आएको रहेछ भन्ने मैले जुन दिन उहाँसँग हाम्रो कर्टसी कल भएको थियो त्यो दिन शङ्का थियो, डाउट थियो र आज प्रमाण प्रुफ पनि हुँदैछ। किनभने कसरी डाउट थियो भने जुन दिन हामीले उहाँलाई कर्टसी कल गरेर भिजिट गऱ्यौँ त्यो दिन धेरैवटा सङ्गठनले उहाँलाई भेटघाट गरेर भेट्यो, तर राजभवनको अफिसियल पेजमा अनि साथै गभर्नरको उहाँको आफ्नो पेजमा त्यो दिन जससँग उहाँको भेटघाट भयो, कर्टसी कल गर्यो, भेटघाट गर्यो, सौहार्दपूर्ण भेटघाट भयो, उहाँले राजभवनले जम्मै जम्मैको अपडेट गर्यो। तर हामी सिटिजन एक्सन पार्टीले उहाँलाई भेटेर शुभकामना दिएको कुराहरू उहाँले फेसबुकमा पनि अपडेट गरेन। तर पहिलाको जो गभर्नर थियो, पहिला गभर्नर आउँदाखेरि पनि हामीले कर्टसी कल गऱ्यौँ र उहाँसँग जुनै भेटघाट पनि उहाँहरूले राजभवनको पेजबाट हाल्ने गर्थे पहिलाको गभर्नर। तर त्यो दिनको हाम्रो भेटलाई मात्रै उहाँहरूले लुकायो अनि अरूको भेटलाई जम्मैले सार्वजनिक गरेको थियो। त्यहाँदेखि मलाई शङ्का थियो, डाउट थियो कि किन यस्तो गर्दैछ, केही न केही त छ भनेर। र अहिले 4 महिना नागिसकेको छ, हामीले विभिन्न मुद्दामा अपोइन्टमेन्ट मागेको अहिलेसम्म दिएको छैन। र हाम्रो एउटा डेमोक्रेटिक राइट हो र गभर्नर चाहिँ यहाँनिर एउटा पार्टीको एजेन्डालाई अगाडि बढाउनु होइन, एउटा रुलिङ पार्टीलाई संरक्षण दिनु मात्रै, रुलिङ पार्टीको गुणगान गाउनु मात्रै होइन, तर जनतालाई यदि रुलिङ पार्टीले अन्याय अत्याचार गर्छ भने सरकारलाई खबरदारी गराउने पनि राजभवनको जिम्मा हो, यो गभर्नरको जिम्मा हो। र गभर्नरले यदि यो जिम्मा बुझ्दैन, उहाँले आफ्नो रेस्पोन्सिबिलिटी बुझ्दैन र उहाँ पनि राजनीति नै गर्छ यहाँनिर गभर्नरले भने, राजभवनले पनि सिक्किममा राजनीति नै गर्न चाहन्छ भने कि हामी पनि राजभवनसँग राजनीति गर्न तयार छौँ। हगि हामी पनि कुन हदसम्म जानुपर्छ आफ्नो राइट्सको लागि, अधिकारको लागि हामी जानेछौँ। र हामीले केही दिनको लागि यो अपरेसन सिन्दुरको कारणले गर्दाखेरि देशको देशहितलाई राखेर देशको देशवासीको भावना नै आज देशप्रति हाम्रो आर्म फोर्सेसप्रति उहाँहरूको सद्भावना छ र त्यो अवस्थामा राजनीतिक गतिविधिलाई अगाडि बढाउनु उचित हुँदैन भनेर हामीले केही दिनको लागि स्थगित राखेका छौँ। जस्तो सिचुएसन नर्मल हुन्छ, सिज फायर त्यहाँनिर एग्री भइसकेको छ दुईवटा देशमा र अब त्यहाँ सिज फायर भएर त्यहाँ नर्मल्सी आयो, शान्ति आयो भने हाम्रो यो कुरालाई हामी अगाडि बढाउनेछौँ, हामी अगाडि जानेछौँ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र राजनीतिक आतङ्कवादबाट सिक्किमलाई सधैँ सधैँ मुक्त गर्ने यो पालि हामी यो देशमा हामी विलय भएको 50 सालको अवसरमा यो पालि 50 इयर्स अफ स्टेटहुडमा हामी प्रतिज्ञा गर्छौँ कि हामी प्रतिज्ञा गर्छौँ अब सिक्किमलाई राजनीतिक आतङ्कवादबाट हामी मुक्त गरेर छाड्नेछौँ र सिक्किमलाई राजनीतिक आतङ्कवाद मुक्त सिक्किम हामी निर्माण गर्नेछौँ। यो यहाँहरूलाई म जानकारी गराउन चाहेँ। अर्को कुरा छ, तपाईँलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन, अघि स्यामसङ तामाङको विषय तपाईँलाई थाहै छ, तर स्यामसङ तामाङले बेल पाएको कुरा थाहा नहुन सक्छ र स्यामसङ तामाङलाई सर्ट टोयलेट आएको थाहा पायो है कोही पत्रकारले भने आज स्यामसङ तामाङ बेलमा छुटेर गएको चाहिँ सिक्किममा चर्चा छैन, बातचित भएको छैन। र स्यामसङ तामाङ जसले विशेष गरेर खस समुदायप्रति उहाँले जुन चाहिँ एउटा बयान दिनुभएको थियो, स्टेटमेन्ट दिनुभएको थियो, त्यो स्टेटमेन्टको विरुद्धमा जुन चाहिँ एउटा उहाँको विरुद्धमा एफआइआर भएको थियो र उहाँलाई एरेस्ट गर्यो सिक्किम पुलिसले। र एरेस्ट गरे पश्चात चाहिँ उहाँलाई जब सिक्किममा ल्याइयो र सिक्किममा ल्याएको पहिलो दिनै उहाँले म माथि र खरसाङको विधायक बीपी बजगाईमाथि आरोप लाउनु भएको थियो कि हामी दुईजना मिलेर उहाँलाई उक्साएर चाहिँ खस समुदायलाई को विरुद्धमा उहाँलाई बोल्नु लगायो र उहाँलाई चाहिँ साह्रो पर्दै गएपछि हामी दुईजनाले उहाँलाई अलपत्रै पार्यो र उहाँसँग केही सम्पर्क नगरेको कारणले गर्दाखेरि मैले बोल्नु पर्यो भनेर उहाँले भन्नुभएको थियो र सङ्गीन आरोप हामी दुईजनामाथि लाउनु भएको थियो। र त्यो आरोप लगाए पश्चात म स्वयं सदर थाना गएर उहाँको विरुद्धमा एफआइआर गरेँ, तर सदर थानाले एफआइआर लिएन। त्यस पश्चात एसपीलाई, इस्ट एसपीलाई हामीले पत्रचार गर्यौँ, चिठी लेख्यौँ यो विषयमा, तर अहिलेसम्म पनि इस्ट एसपीबाट कुनै पनि प्रतिक्रिया अहिलेसम्म आएको छैन। र त्यसको केही दिन बादमा स्यामसङ तामाङ एरेस्ट भयो, केही दिन बादमा गेजिङको क्याङ्सामा सिक्किमका मुख्यमन्त्री महोदयले भन्नुभएको थियो कि ठुल्ठुलो नामहरू आउँदैछ, यहाँनिर खुलासा हुँदैछ, स्यामसङ तामाङले भनेको छ केही दिनमा खुलासा हुनेछ, कसको हात छ, किन यसरी साम्प्रदायिक सद्भावना बिथोल्ने काम किन गरेको छ, स्यामसङलाई कसले प्रयोग गरेको हो भन्ने कुरो जम्मै कुरा आउँदैछ, केही दिनमा निस्किन्छ भनेर भनेको थियो। तर आज 2 महिना बित्यो र 2 महिना बितिसक्दाखेरि पनि यो विषयमा कुनै खुलासा भएन। तर स्यामसङ तामाङलाई सुटुक्कै बेल पाएर उहाँ आफ्नो घरतिर लागिसकेको छ, गइसकेको छ, सिक्किममा छैन। र उहाँले अस्ति 21 अप्रेलमा उहाँले बेल पाउनु भएको छ। र बेल पनि कसरी पाए भन्दाखेरि मौखिक अपिलमा लगे उहाँको बेल चाहिँ स्यामसङ तामाङले बेलको लागि, नत्र बेलको लागि कति यहाँनिर त बेल पिटिसन गर्नुपर्छ, खारिज हुन्छ, अनेकौँ प्रक्रियाहरू हुन्छ, तर उहाँले चाहिँ मौखिक रूपमा नै बेल पाएको छ, ओरल पिटिसनमै बेल पायो। किन भन्दाखेरि चाहिँ सरकारले चाहिँ या सिक्किम पुलिसले 2 महिना उहाँलाई हिरासतमा राख्दाखेरि पनि 2 महिनासम्म पनि सिक्किम पुलिसले चाहिँ चार्जसिट सबमिट गर्नु सकेन, चार्जसिट बनाएर बुझाउनु सकेन। र चार्जसिट 2 महिनासम्म पनि नबुझाउँदाखेरि चाहिँ कोर्टले उहाँलाई चाहिँ केही शर्तहरूमा चाहिँ बेल रिटर्न बेल एप्लाई गर्नु परेन, उहाँको लयरले एडभोकेटले चाहिँ ओरल बेल माग्दाखेरि नै उहाँलाई बेल दिएर उहाँलाई रिहा गर्यो। र यस्तो संवेदनशील मुद्दा थियो, विषय थियो, जहाँनिर स्यामसङ तामाङले हाम्रो साम्प्रदायिक सद्भावना बिथोल्ने काम गरेको थियो भने आज स्यामसङ तामाङलाई चाहिँ म एउटा विपक्ष पार्टीको मान्छेले चाहिँ उहाँलाई चम्काएको उठाएको हो भने आज किन स्यामसङ तामाङमाथि चाहिँ कडा कारवाही सरकारले गरेन अघि? र यो सिक्किमको लागि स्पष्ट छ कि आज कसले स्यामसङ तामाङलाई तयार गरेको थियो, कसले बोल्नु लगाएको थियो, अनि आज स्यामसङ तामाङ विरुद्धमा आज मान्छे किन बोल्नु डराउँदैछ?
स्यामसङ तामाङ बेलबाट रिलिज भएर गइसक्दाखेरि पनि अघि उहाँ आफ्नो घरतिर जाँदाखेरि पनि जब पुलिसको हिरासतमा आउँदाखेरि चाहिँ उहाँको अगाडि माइक लिएर जाने, उहाँलाई इन्टरभ्यू गर्नेले चाहिँ बेल पाएर घर फर्किँदाखेरि, सही सलामत घर फर्किँदाखेरि किन माइक लिएर त्यहाँ गएन, किन इन्टरभ्यू लिएन उहाँको? अघि बेल के को आधारमा पाए, किन लिएन? र यो कसको इसारामा सिक्किममा सब कुछ हुँदैछ, अझ कसको इन्ट्रेस्ट छ, आज यो सिक्किमले बुझ्नुपर्छ। सिक्किमलाई आउँदो दिनमा ठुलो सङ्कट आइपर्नेवाला छ है, सङ्कट आइपर्छ। र यो अगाडि जुन चाहिँ यो घटनाहरू हुँदैछ, यो ठुलो सङ्कट आउनुभन्दा अगाडि एउटा आभासहरू, एउटा यो सिग्नलहरू हो। र यो सिग्नललाई हामीले प्रपर तरिकाले रिड गर्नु सकेन, प्रपर तरिकाले बुझ्न सकेन, पढ्न सकेन भने सिक्किम ठुलो सङ्कटमा फस्नेछ, जानेछ। त्यसकारणले गर्दाखेरि हामीले बार बार भनेको छ, वर्तमान सरकार सिक्किम र सिक्किमेप्रति इमान्दार छैन, सिन्सियर छैन। है, उहाँको अनेस्टी, सिन्सियरिटी भनेको वर्तमान सरकारको खालि पैसा हो। पैसा जहाँबाट आउँछ, पैसाको लागि कुनै पनि हदमा कम्प्रोमाइज गर्छ, सम्झौता गर्छ। त्यस कारणले गर्दाखेरि यो सरकार यस्तो छ र खालि अर्कालाई आरोप लाउनु मात्रै छ, अचाहिँदो कुरामा आरोपहरू लाउनु छ। अझ आशिष राईमाथि भएको घटना, आनन्द राईमाथि भएको घटना, अझ रुलिङ पार्टीले उहाँले प्रेस रिलिज निकाल्यो कि अपोजिसन पार्टीले नै उहाँलाई कुटाएको भन्ने कुराहरू छ। अब यस्तो अब कुराहरू, आरोपहरू लाउने गर्छ, तर हामी आरोप प्रत्यारोपको हामी राजनीति गर्दैनौँ। हामी मुद्दामा, हामी इस्यु बेस्ड पोलिटिक्स गर्दैछौँ, अघि हामी मुद्दामा राजनीति गर्ने हो। र अब यस्तै कुरा सानो सानो कुराहरूमा राजनीति गर्नु हो भने त हाम्रोमा काफी काफी इन्फर्मेसन आउँछ। अघि अहिले यो कहाँबाट कसले एट्याक गर्यो, अघि कहाँबाट मान्छे ल्याएर एट्याक गरेको भन्ने खबर हाम्रो पार्टीमा हामीसँग कहाँबाट आउँदैछ? आज रुलिङ पार्टीको शुभचिन्तकहरूले खबर पठाउँदैछ। हामीमा यतिसम्म खबर गर्छ, यतिसम्म खबर आउँछ, हामी यसलाई मुद्दा बनाउँदैनौँ। है, हामी उहाँहरू जस्तो रुलिङ पार्टी जस्तो नभएको कुरालाई मुद्दा बनाउने होइन, तर हामी व्यक्तिगत कुरालाई लिएर पनि भएकै कुरालाई हामी मुद्दा बनाइरहेको छैनौँ। आज हाम्रोमा यो इन्फर्मेसन आएको छ, धेरै अगाडि आएको, कि मिङतोङयाङमा कसले कपको झटारो हिर्काएर कसलाई त्यो कपले लाग्यो, त्योसम्म हामीलाई खबर आएको खबर छ। मिङतोङयाङभित्र कसलाई कुटेर त्यहाँ भित्र भुइँमा लडाएर चाहिँ ऊ माथि चाहिँ कसको बुटले, कसको जुत्ताले उसलाई थिच्यो, कुन चाहिँ नेतालाई थिच्यो, त्यो पनि हाम्रोमा खबर आएको। मिङतोङयाङभित्र चाहिँ को चाहिँ भुइँमा बसेर चाहिँ मिङतोङयाङै थर्काउने गरी चाहिँ किन रुयो, किन रुएको छ, के कारणले त्यहाँनिर रुई कराईहरू भयो, त्यो खबर पनि हाम्रोमा आएको, त्यो खबर जम्मै आएको छ। तर यो कुराहरू चाहिँ यो पारिवारिक कुरा, भित्रको कुराहरू हामीलाई राजनीतिक मुद्दा बनाउनु छैन। हामीले कहिले पनि बनाएनौँ अनि बनाउँदैनौँ पनि। हेर्नुहोस्, हामीलाई यो खबरहरू जम्मै कुरा आएको छ, तर जुन चाहिँ खबरले चाहिँ हामी देश हितमा छ, राज्य हितमा छ भने त्योलाई चाहिँ हामी अगाडि बढाउँछौँ, त्यो कुराहरू मात्रै। त्यस कारणले गर्दाखेरि आज नभएको कुराहरू हाम्रोमा तपाईँले भएको खबरहरू छ,